तपाईँ राजनीतिमा लाग्दाखेरि कम्युनिस्टसँग जोडिएर कम्युनिस्ट आन्दोलनमा भनौँ न कम्युनिस्टबाट राजनीति गर्न थाल्नुभयो। कस्तो थियो त्यो बेला अवस्था? कम्युनिस्ट पार्टीमा लाग्दाखेरि दबाउने प्रचलन थियो, के थियो अवस्था? त्यसलाई पनि बताइदिनु न हामीलाई।
अब त्यो बेलामा चाहिँ एकदम पञ्चायतकालमा त गाह्रो थियो होइन, ठुलो दमन हुन्थ्यो। जस्तै मैले भने नि, हामी त्यसरी लाग्यौँ। त्यसपछि चाहिँ विभिन्न चाहिँ के हो त भन्दाखेरि कारवाहीहरू गर्ने आन्दोलनको उठान भयो। सामन्तहरूलाई चाहिँ भखारी फोहोर आन्दोलन, भखारी फोहोर आन्दोलन भनेको चाहिँ त्यो बेला हामी त बच्चै थियौँ, चाहिँ भखारी फोड्ने र गरिब दुखी जनतालाई बाँडिदिने यो खालको भइसक्यो।
बाँड्ने।
स्वाभाविक रूपमा त्यतिखेरको पञ्चायतकालीन। अनि त्यसपछि फटाहरू जुन हुन्छ गाउँको, जो ठग्ने, गरिबहरूलाई हेप्ने चेप्ने, एकदम दुःख दिने हरेक कोणबाट प्रशासनिक रूपबाट त्यस्तो मान्छेहरूलाई चाहिँ कालो मोसो दल्ने, यो प्रक्रियाहरू चाहिँ सुरु भयो त्यो बेलामा। त्यसपछि चरम दमन भयो, ठुलो दमन भयो। हाम्रै गाउँमा चाहिँ के भयो त भन्दाखेरि सैनिक रेड पनि भयो डिप्टोलमा, हात्तीलेटको डिप्टोलमा सैनिक रेड, सैनिक रेड 36 सालमै भयो है।
ए सैनिक, त्यतिखेर सैनिक रेड पर्यो।
मैले सुरुको त्यतिखेरकै कुरा सैनिक रेड भयो। टोटल हात्तीलेटमा सेनाहरूले चाहिँ राति नै घेराबन्दी गरेर कब्जा गरेर गाउँका मान्छेहरूलाई लाने। त्यसरी नै किसान नगरमा भयो सैनिक रेड, अनि त्यो किसान नगर हात्तीलेट वरपरको गाउँहरूमा भयो। र त्यही बेलामा चाहिँ के भयो त भन्दाखेरि पुलिसहरूसँग लड्दाखेरि 36 सालमै हाम्रो कृष्ण राणा शहीद हुनुभयो होइन। फार्ल्यान्डको जङ्गलमा जुन छ नि, अहिले हामी बर्दिवासतिर आउँदाखेरि जङ्गल भेट्छौँ नि, हात्तीलेटबाट अगाडि बढ्दाखेरि ठ्याक्कै त्यो मसानघट्टा आउनुभन्दा अगाडि तपाईँलाई पनि थाहा होला त्यो होइन, हिँडिराख्नुहुन्छ।
जङ्गलमा हो।
त्यहाँनिर चाहिँ कृष्ण राणाको शहीद भयो। उहाँ चाहिँ गाउँको सबै मान्छेहरूलाई चाहिँ सेनाले चाहिँ
घेरेको थियो भनौँ न।
लिएर गएको भनौँ न, उनीहरूलाई गाउँबाट पुरै उठाएर लिएर गएको, ठाउँ ठाउँमा झडपहरू भए।
ए
र त्यहाँनिर पुग्दा चाहिँ त्यहाँ चाहिँ प्रेमबहादुर राणा मूलत उहाँको काका नेता हुनुहुन्थ्यो स्थानीय रूपबाट, बलबहादुर बलमपाकीहरू, प्रेमबहादुर राणा, जमान सिंह बलमपाकी, चाहिँ बाबुराम राणाहरू चाहिँ एउटा स्तरको नेता हुनुहुन्थ्यो उहाँहरू हाम्रो गाउँको हामी सानो हुँदाखेरि। र उहाँहरूलाई चाहिँ सबै पुलिसले चाहिँ लिएर जाँदाखेरि मूलत त्यो फार्ल्यानीबाट चाहिँ प्रेमबहादुर राणाहरूलाई पनि त्यो गाउँबाट लिएर जाँदाखेरि चाहिँ तपाईँको मसानघट्टामा चाहिँ काकालाई खोज्न भनेर कृष्ण राणा चाहिँ भतिजो हो उहाँको, खोज्न भनेर जाँदाखेरि उहाँले चाहिँ पुलिसको बन्दुकहरू खोसेर पुलिसलाई पछारेर काकालाई चाहिँ त्यहाँबाट भगाउनु भयो प्रेमबहादुर राणालाई। त्यो अनि भगाएर आफू पनि भाग्ने क्रममा पछाडिबाट चाहिँ गोली अनि हान्यो, हानेपछि उहाँ चाहिँ ढल्नुभयो।
पछाडिबाट।
यसरी त्यही बेला नै चाहिँ 36 सालमै त्यत्रो ऊ भयो। त्यसपछि त ठुलो दमन भयो भनौँ न, गाउँमा चाहिँ केटा मान्छेहरू बस्नै नसक्ने, सबै चाहिँ तपाईँको भूमिगत, सबै चाहिँ तपाईँको भारततिर चाहिँ विस्थापित हुनु पऱ्यो। गाउँको कोही पनि थिएन, हाम्रो दाईहरू पनि कोही पनि गाउँको जो अलिकति टाठाबाटा मान्छेहरू, युथहरू अथवा गाउँको अलिकति केटा मान्छे नै भनौँ न, बस्नै नहुने, पुलिसले आएर लगिहाल्ने यस्तो खालको स्थिति भयो।
टाढोबाट मान्छे भनौँ।
अनि महिलाहरूलाई पनि कुन्दाले हानेर बन्दुकको नालको त्यो कुन्दा हुन्छ नि, त्यसले चाहिँ कैयौँ चाहिँ घाइते भयो त्यो बेलामा होइन। त्यही बेलामा चाहिँ ठुलो चाहिँ पुलिससँग पनि चाहिँ झडपको स्थिति पनि पैदा भयो। तर अब यस्तो खालको क्रमशः त्यसपछि निरन्तर दमनको प्रक्रिया अगाडि बढ्यो। 36 सालमा धेरै चाहिँ जेल नेल भोग्नु पर्यो गाउँका मान्छेहरूले होइन। यो प्रकारको ढङ्गबाट चाहिँ अगाडि त्यो आन्दोलनमा क्रमशः सानैदेखि हेर्दा हेर्दै हेर्दा हेर्दै अब त्यतिखेरको स्थिति हेर्दा त अत्यन्तै नाजुक भनौँ न, अत्यन्तै जो गरिब छ दुखी छ उनीहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ शास्ति भोगेको अवस्था होइन, राज्यबाट केही सुविधा नभएको सबैलाई थाहा छँदैछ। यस्तो अत्यन्तै दर्दनाक र कहाली लाग्दो अवस्था थियो भनौँ न त्यो बेलाको।